यसको चाहिँ 300, यसको चाहिँ 200, यसको चाहिँ 100 रुपियाँ।
बारी। ए ए
अहिलेसम्म अनुदान चाहिँ थाहा छैन भाइ।
ए थाहा छैन अनुदान है?
अनुदान अब यो असिना ससिनाले झाऱ्यो भने त त्यसको लागि अब त्यसको बिमा हुन्छ नि, त्यो बिमा पनि चाहिने थियो।
ए हजुर।
अब सम्पूर्ण
ए
किसानहरू एकजुट हुँदैन, सबै आफ्नो तालमा हिँड्छ।
हो।
नमस्ते भाइ,
हजुरको शुभ नाम के होला दिदी?
मेरो चाहिँ देवमाया लामा हो।
ए हजुर, स्ट्रबेरी पुरै टिपेर भ्याइ नभ्याइ छ है?
भ्याइ नभए चाहिँ होइन भाइ, अलिअलि यसो
हजुर। राम्रो फल्या छ?
जीवन चल्ने बाटो हो। अलिअलि पहिला आफूले लगानी गर्नुपर्छ भाइ, लगानी नगरिकन त केही पनि चिज हुँदैन।
हो हजुर। हो हो हो
अनि म एक्लैले भ्याउँदैन, खेतालाहरू लाउनुपर्छ।
हजुर।
अनि त्यसपछि लगानी पहिला छुट्याएपछि मात्रै अलिअलि बस्छ।
हो हो।
अब
कति जति लगानीबाट सुरु गर्नुभयो हजुरले?
यो चाहिँ पहिला 4-5 लाख जान्छ।
ए हजुर।
मल बिरुवा नै त्यो कर्मचारीहरू जस्तै ज्यालादारीहरू लेडिजहरू लाउनुपर्छ नि त, एक्लैले भ्याउँदैन।
हो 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 हजुर। ए
अनि आफूले राम्रो गर्यो भने राम्रै आम्दानी हुन्छ है भाइ।
हो, कति वर्ष भयो हजुरले सुरु गर्नुभएको यो?
मैले भर्खर 4 वर्ष जति भयो भाइ।
4 वर्ष जति भयो।
हजुर, पहिले पहिले त बच्चा पढाउनुमै व्यस्त भयो अलिअलि, अनि बच्चाहरू अलिक काठमाडौँतिर गएपछि चाहिँ मैले यो सुरु गरेको।
ए हो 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 हो। ए अनि पुरै छानिरहनु भएको छ नि दिदी हजुरले, यो किन छान्नुपर्छ?
यो चाहिँ ए ग्रेड भाइ, यो चाहिँ हजुर यो चाहिँ ठुलो हो ए ग्रेड, यो चाहिँ बी
ए यो हजुर ठुल्ठुलो साइज छ नि यो। ए ए ए हजुर।
टिप्दैछ। अनि यो चाहिँ सबभन्दा लास्टको।
ए भनेपछि खेर फाल्ने जानी त कुनै नै हुँदैन होइन खासै?
हुँदैन नि भाइ, राम्रोसँग सदुपयोग गरेर जानु भने।
हजुर। ए
अब यस्तो चेप्टे चेप्टेहरू चाहिँ जाम बनाउनु पनि काम लाग्छ, यो स्वाट्टै फ्यालेर पखालेर।
ए दिदीहरूले पनि जाम बनाउनुहुन्छ आफै नि?
मलाई चाहिँ भ्याउँदैन भाइ।
ए हजुर हजुर।
अब काम गर्नुपर्छ, यहाँतिर झार्के लाउनु पर्ने, पानी लाउनु पर्ने, अनि त्यसपछि मल हाल्नु पर्ने, मल जल।
हो हो हो। यो चाहिँ कस्तो स्ट्रबेरी खेती लाउनु चाहिँ सजिलो छ कि के छ दिदी खासमा? लगाएर छोड्देसी हुन्छ कि यसलाई धेरै अब हेरचाह है?
यो चाहिँ धेरै गाह्रो छ भाइ। हजुर, पहिला नर्सरी बनाउनुपर्छ, नर्सरी बनाएर 1 महिना चाहिँ टक्क उसले छोड्नुपर्छ, मल सल हाल्ने, अनि त्यसपछि चाहिँ रोप्नु सुरु गर्नुपर्छ।
हो हजुर।
अनि प्राङ्गारिक मल पनि चाहिन्छ, कुखुराको मलहरू चाहिन्छ,
रासायनिक मलहरू चाहिँ हाल्नुपर्छ?
रासायनिक मलहरू चाहिन्छ भाइ।
ए थोर थोरै हाल्नु पऱ्यो भने नत्र माटो फल्दैन होइन?
हजुर, नत्र माटो बिग्रिन्छ नि भाइ थोरै थोरै।
हो हो हो।
अनि पहिला चाहिँ वस्तुको मल बढी हाल्नुपर्छ।
ए हजुर।
काम त गाह्रो छ भाइ, भए पनि राम्रो छ बसिरहनु भन्दा।
हो, अहिले त यो त ककनी त स्ट्रबेरीलाई एउटा हबै भनौँ न, ककनीलाई चाहिँ स्ट्रबेरीको गाउँ भन्न चिन्छन् नि अहिले त होइन?
हो नि, स्ट्रबेरी गाउँ भन्ने चिन्छ भाइ,
उ त्यो माथिबाट हेरेको डाँडाबाट पुरै स्ट्रबेरी नै स्ट्रबेरी देखेँ मैले पनि।
टन्नै यतातिर स्ट्रबेरी स्ट्रबेरी छ भाइ।
हो हो।
हजुर चाहिँ कहाँबाट आउनुभयो भाइ?
म चाहिँ काठमाडौँबाट हो दिदी।
ए
अनि स्ट्रबेरी खान नि पर्यो, अनि यसो किसानहरूसँग के छ कसो छ बुझ्न नि पर्यो भनेर आएको खासमा।
हुन्छ हुन्छ भाइ।
हजुर। अनि यो चाहिँ मूल्यहरू हजुरहरूले बजार चाहिँ आफै खोज्नुहुन्छ कि के हुन्छ यहाँ?
अब यस्तो हुन्छ, ठेकदारहरूको लगानी लियो भने उनीहरूकै भाउमा चल्नुपर्छ।
हजुर। ए
आफैले लगानी गर्यो भने चाहिँ काठमाडौँतिर कन्ट्याक्ट गरेर गाडीमा पठाउन सकिन्छ भाइ।
ए हजुर। यसको बजार नपाउने भन्ने त्यस्तो समस्याहरू हुन्छ दिदी?
बजार नपाउने चाहिँ होइन भाइ, तर यसको मूल्य चाहिँ फागुनदेखि चाहिँ खप्पै घट्छ क्या।
हजुर। ए
माघसम्म चाहिँ हामीलाई 300 350 पाउँछ होइन, अनि यो फागुनदेखि चाहिँ 200 300 अनि 100।
ए हजुर हजुर। ए ए यहीँ खेत बारी?
यसको चाहिँ 300 हजुर बारीमा, यसको चाहिँ 200, यसको चाहिँ 100 रुपियाँ।
ए बारीमा चाहिँ? ए ए
अहिले त त्योभन्दा पनि कम होला चैतदेखि त।
ए भनेपछि अलि धेरै उत्पादन हुने भएर होला होइन त्यो टाइममा?
धेरै उत्पादन हुने अनि अलिक बढी फल्ने के भाइ गर्मीमा, त्यही भएर हो।
ए हजुर।
चिसोमा चाहिँ अलिक कम फल्छ।
हो हो। अनि हजुरहरूलाई यस्तो खेती गर्न राज्यहरूले चाहिँ अनुदानहरू त्यस्तो खालको केही योजनाहरू दिएको छ है छैन?
अहिलेसम्म अनुदान चाहिँ थाहा छैन भाइ।
ए थाहा छैन अनुदान है?
अनुदान अब यो असिना ससिनाले झाऱ्यो भने त त्यसको लागि अब त्यसको बिमा हुन्छ नि, त्यो बिमा पनि चाहिने थियो।
ए हजुर।
अब सम्पूर्ण
ए
किसानहरू एकजुट हुँदैन, सबै आफ्नो तालमा हिँड्छ।
हो हो।
त्यही भएर नत्र त यो काम राम्रो हो नि भाइ, सबैजना भाइ
ए यो केही असिनाहरू आएर चाहिँ सबै झाऱ्यो भने किसानको नोक्सान भइहाल्यो, कहीँबाट एक रुपियाँ नै आउँदैन।
गयो लगानी गयो, आउँदैन नि भाइ।
ओहो, त्यो चाहिँ समस्या छ है। राज्यले त फेरि हजुरलाई करोडौँ दिएको छ भन्छ अनुदान।
हो, त्यसको लागि चाहिँ खोइ अहिलेसम्म त मलाई त थाहा छैन भाइ।
अनुदान अनुदान धाउँदा धाउँदा खोइ कहाँ कहाँ पुग्नुपर्ने हो थाहै छैन।
हो है।
अब यसो भाइहरू हजुरहरू आउनु भएको रहेछ होइन, यसो सरकारहरूसँग यसो कुरा राखिदिनुहुन्छ कि सर बाबु?
किसानको हो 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 सुन्दैनन् किसानको खेतमा लगभग आइदिया छैन होइन। केही मानि यो प्लास्टिकहरू मल्चिङ गर्नु भएको छ नि हजुरहरूले।
यो प्लास्टिक चाहिँ हामीले 2500 तिर्यो भने त्यो अनुदान हाफ, त्यति चाहिँ थाहा छ।
ए ए जे होस् पैसा चाहिँ तिर्नु पर्यो।
नचाहिने कुरो चाहिँ गर्नु हुँदैन फेरि, हो कि होइन? पैसा चाहिँ तिर्नु पऱ्यो। 5000 पर्ने प्लास्टिक चाहिँ अहिले 2500 पाइरहेछ, त्यो पनि जम्मै एक रोल।
ए ए ए एक रोल यो पुरै यो बारी हजुरले लाउनु भएको छ नि।
हजुर, हामीलाई चाहिन्छ 4 5 9 10 रोल।
हो ए
त्यो त हात्ती मुमा जिरा भने जस्तै हो भाइ। त्यही भएर
कति हजुरले यो कति क्षेत्रफलमा लाउनु भएको छ दिदी अहिले स्ट्रबेरी?
यो मैले 3 रोपनी 4 रोपनी जग्गामा छ होला।
ए 4 रोपनी जग्गामा छ।
हजुर,
जे होस् यसले खान बस्न यताउता सबै पुऱ्याइरहेको छ होला होइन?
आफूले मिहिनेत गर्यो भने चाहिँ पुग्छ, मिहिनेत गरेन भने त एक दिनमै हराउँछ भाइ।
हो हो हुन्छ है।
यसलाई पनि एकदमै स्याहार चाहिन्छ नि, मिस्टेक गर्नु हुँदैन नि भाइ।
हो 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 देखिनलाई चाहिँ ट्याक्क कमाइरहेछन् भन्ने हुन्छ होइन स्ट्रबेरी।
हेर्दाखेरि चाहिँ एकदमै राम्रो, एकदमै कमाइ भएको जस्तो देख्छ, तर यसको भित्रभित्रै बुझ्यो भने अलिक गाह्रै छ भाइ।
हो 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 गाह्रो छ, गाह्रो छ।
गाह्रो त गाह्रो भए पनि यसले राम्रो गर्यो भने फेरि पैसा आउँछ भाइ।
हो हो
जे होस् मिहिनेत गर्नु पऱ्यो, मिहिनेत छोड्नु भएन।
हो मिहिनेत चाहिँ गरिरहनु पर्यो होइन।
हजुर भाइ,
कति समय दिनुहुन्छ हजुरले आफ्नो यो बारीमा चाहिँ?
मैले त बिहान 7-8 बजीदेखि बेलुका 5 बजीसम्म टाइम दिनुपर्छ।
ए भनेपछि त है आफ्नो मेहनत त्यस्तै हो जे होस् होइन।
कहीँ पनि घुम्नै जानु पाउँदैन भाइ।
हो
अब एकछिन छोड्यो भने चराले गरम रम रम खाइदिन्छ, कहिले बाँदरले खाइदिन्छ।
हो है हो। हजुर अहिले यस्तो जालीहरू नि आइरहेको रहेछ नि दिदी, माथिबाट छेक्ने, त्यो महँगो पर्ला होइन लगानी।
त्यो त महँगो पर्छ, हामीले सक्दैन भनेर त्यतिकै छोडेको भाइ।
हो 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 त्यस्तो कुराहरूमा त राज्यहरूले चाहिँ होइन, हो त्यस्तोलाई चाहिँ राज्यले यसो अनुदान दिने होइन किसानहरूको खेतबारीमा।
त्यस्तो गर्न थाल्यो भने त यसको लगानी उठ्दैन। यसो राज्यले अनुदान दिनुभयो भने अनि त्यसपछि त्यो असिनाले झार्ने बेलामा अलिअलि यसो राहत मिलाइदिनु भयो भने किसानको रहर पनि अलिकति झन् बढ्थ्यो होला, आत्मबल बढ्थ्यो होला।
हो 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 सजिलो हुन्छ। हो हो
अब
हुन त अहिले बाटोघाटोको कारणले नि हजुरलाई दुःखै छ होइन, नत्र बाटो राम्रो हुने हो भने त हजुरलाई यहाँ बारीमै आएर धेरै टिपेर चाहिँ लान्छ जस्तो लाग्छ मलाई।
लानुहुन्छ नि भाइ, बाटो राम्रो भयो भने।
हो हो
बाटो राम्रो गरिदिनु पर्यो, गरिदिनु पर्यो भने हामी सबै मिलेर गर्नु पर्यो होइन त भाइ।
हो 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 जनता नि मिल्नु पर्यो।
सरकार पनि मिल्नु पर्यो, जनता पनि मिल्नु पर्यो। जनतालाई मात्रै दोष आएर पनि भएन, सरकारलाई मात्रै दोष आएर पनि भएन।
भएन भएन एकदम भएन भएन, त्यही त।
सबै एकजुट भयो भने सबै मिल्छ।
हो हो हो
तर के गर्नु, हाम्रो देशमा राजनीति बढी हुन्छ, त्यसको लागि अब के गर्ने होला।
हो किसान मिल्दैन नि होइन।
किसान मिल्दैन, तछाड मछाड हुन टोपल छ।
हो किसान आफै।
एकजुट भयो भने त मिल्थ्यो नि भाइ।
हो ल अर्को लट नै आयो ल स्ट्रबेरी।
आयो उहाँहरूले टिप्दै म चाहिँ छान्दै।
अनि यो चाहिँ हजुरले अब यसरी छानिरहनु भएको छ नि, यो चाहिँ कतिखेरसम्म बजार पठाइसक्नुपर्छ दिदी?
अब यो राति गाडी आउँछ है भाइ, दिउँसोको के अरे रातिको 1-2 बजे, त्यो बेलामा टक्क आफ्नो नाम लेख्यो, नाम लेखेर अनि सर्लक्क पठाउनुपर्छ।
ए हजुर, ए हजुर।
यो ग्रेडिङ सिस्टम मिलाएर पठाउनुपर्छ,
ए यसलाई प्याकेजिङ नि गर्नुपर्छ है पर्दैन हजुरहरूले?
प्याकेज पनि गर्नुपर्छ है भाइ। हामीले चाहिँ
त्यो सानो सानो प्लास्टिकमा हालेर पठाउँछ नि बजारमा चाहिँ आउँछ नि, त्यस्तै गर्नुहुन्छ कि?
यो त गर्दैन भाइ, मैले त यो त ठेकदारको हातमा, हाम्रो अर्को अर्को किसानहरूले जे होस् काठमाडौँ सप्लाई गर्नेहरूले चाहिँ गर्नुहुन्छ।
ए ए ए ए ठेकदारलाई दिनु पर्यो। ए ए ए
अब कस्तो तरिकाले सजिलो हुन्छ त्यही अनुसार गर्नुहुन्छ नि उहाँहरूले पनि होइन।
हो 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 ए कतिपय चाहिँ हामीले छ नि दिदी, अब काठमाडौँ बजारमा चाहिँ यसो खानु पऱ्यो भने अलिकति बोइल ल्याए जस्तो होइन, यहाँ त देख्दा एउटै छैन त्यस्तो होइन, सबै फ्रेस छ, तर बजारमा चाहिँ अलिकति त्यस्तो खालको स्ट्रबेरी पनि देखिन्छ नि, त्यो चाहिँ ग्रेड अनुसार हुन्छ हो।
हजुर हजुर, ग्रेड अनुसार होइन नि भाइ, ठाउँ अनुसार हुन्छ। कुनै ठाउँको अलि गुलियो हुन्छ, कुनै ठाउँको अलि त्यो सियापिलो ठाउँको चाहिँ मिठो हुन्छ, अलि डाँडो डाँडोको त्यो सुक्खा डाँडोको जस्तो छ नि त्यो चाहिँ अलि मिठो हुँदैन।
ए ए ए अँ ए
यो चाहिँ मेरो यो स्ट्रबेरी चाहिँ मिठो छ भाइ, चाखी हेर्नु त बाबु, चाख्नु न एकचोटि, लिनु न।
ए अँ खै एउटा ल्याउनुहोस् त दिदी। ल ल हुन्छ, हस्, धन्यवाद दिदी। यो त ठुलो साइज छ है यो, फेरि हेर्नु त ल यो।
हजुर भाइ, यो त राम्रो छ। यसरी क्रेटमा मिलाउनु पर्थ्यो कि भाइ, कुहिएको ड्यामेजहरू पर्नुपर्ने भएन, उहाँहरूले पनि बेचेर पैसा दिनुपर्छ हामीलाई, हो कि होइन?
हो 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 नि, त्यही त त्यही त।
यो
यो यहाँ फ्याल्नु भएको नि, यो चाहिँ काम नलाग्ने होइन, ड्यामेज।
चाहिँ ड्यामेज भाइ, अब यस्तो त पठाउनु भएन नि त।
हो हो, किसानले नि अलिकति ग्रेडिङमा त मिलाए पो होइन।
आफूले राम्रो गर्यो भने राम्रै हुन्छ, नत्र काम छैन नि होइन भाइ।
हो।
अब कुहेको सोहेको त कसरी बेचेर पैसा ल्याउनु त,
आफैलाई अप्ठ्यारो हुन्छ नि होइन?
हामीलाई गाह्रो हुन्छ।
त्यही त, एकचोटि मात्रै भएन व्यापार।
एकचोटि मात्रै व्यवहारले हुँदैन नि भाइ,
हो हो,
उहाँहरूले पनि पैसा जम्मा गरेर दिनुपर्छ हामीलाई।
त्यही त। पैसा चाहिँ भने टाइममा आउँछ, आज पठाउनु भयो भोलि नै आउँछ कि समय लाग्छ?
हामीले होइन भाइ, एक महिनामा एकचोटि लिन्छ, आफूले आवश्यक पऱ्यो भने चाहिँ पठाउनुहुन्छ।
ए ए ए जे होस् त्यस्तो समस्या पारिराख्दैनन्। अरू अरू कृषि व्यवसायमा चाहिँ हजुरलाई ठेकेदारहरूले आज लाने अनि पैसा आउने नआउने भरै हुन्न भनेर गुनासो गर्नुहुन्छ कि कतिपय किसानले, त्यस्तो चाहिँ छैन स्ट्रबेरीमा होइन?
छैन भाइ, अहिलेसम्म चाहिँ मलाई त्यस्तो भएको छैन।
ए
मलाई त ठेकदारहरूलाई दिए पनि ठेकदारले पनि त्यस्तो गरेको छैन।
ए हजुर हो। जे होस् यो स्ट्रबेरी यस्तो कृषि व्यवसाय गर्दाखेरि खुसी हुनुहुन्छ होला हजुर?
मलाई चाहिँ टाइम पास गर्नलाई एकदम सजिलो छ, त्यत्तिकै बसिरहनुभन्दा।
हो, पैसा
अब
टाइम पास मात्रै होइन, यो वर्षमा चाहिँ यति जति कमाउँछु भन्ने केही छ दिदी यसबाट बचत?
यो मलाई खानुलाई लाउनुलाई अब एउटा छोरीलाई कलेज पढाउनुलाई पुगिरहेछ।
ओहो, बचत यति जति हुन्छ भन्ने के हुन्छ त्यस्तो?
अब त्यो बचत पनि अलिअलि हुन्छ भाइ, धेरै पनि हुँदैन, थोरै पनि होइन, ठिक्कको
ए ओहो, आफ्नो खर्च सर्च कटाएर जे होस् अलिअलि बचत भने राम्रै हो नि होइन?
हजुर मिडियम साइज भन्नु पऱ्यो सर।
हो हो।
अब धेरै सपना देखेर पनि काम छैन होइन, फलफुल जस्तो
हेर्नु त यस्तो माटोमा गऱ्यो भने नि छ नि होइन, अहिले युवा पुस्ता सबै विदेशी राखेका छन् है, केही छैन भनेर।
हो नि, गऱ्यो भने अहिले त जे पनि छ नि।
हो, गऱ्यो भने छ, गर्नेलाई छ है।
पढ्ने मान्छेले चाहिँ सरकारले हेरिदिनु पर्यो, किसान गर्नेलाई पनि अब विदेशिनु चाहिँ अर्काको गाउँतिर ठाउँतिर चाकडी गर्नुभन्दा त आफ्नो गाउँठाउँमा यो गरेको चाहिँ मलाई धेरै राम्रो लाग्छ, मलाई चाहिँ त्यस्तो लाग्छ है।
हो हो हो, के हो के हो? हो हो, त्यही त, मिठो, एकदम मिठो हुने छ यो त, ऐसेलो ऐसेलो जस्तो स्वाद नै आउने छ है।
अब त अलिकति अमिलो अमिलो हुन्छ, कार्तिक मङ्सिरमा त झन् कम्ती मिठो हुन्छ भाइ, यो बेसरी मिठो हुन्छ नि,
रसिलो रहेछ दिदी यो।
रसिलो छ भाइ। यतिको फ्रेस काठमाडौँ पुग्नु पाए त भएकै पुग्दैन होला है।
हो, पुग्दैन त्यही त। कतिपय ठाउँमा किन्दा चाहिँ हजुरलाई त्यो बयलले जस्तो आउँछ होइन, अब यहाँ आउँदाखेरि यस्तो देखिरहेको छ होइन, त्यहाँ चाहिँ के हो, अन्तकै स्ट्रबेरी हो कि के हो कि, हुन त ढिला भए हो कि होइन?
हजुर हजुर हजुर, खोइ के गर्छ होला, हाम्रो चाहिँ यो फ्रेसै पुग्छ न, उनीहरूले 2-3 दिनको बासी बेच्छ कि त्यो पनि हुनसक्छ।
ए बासी भएपछि त्यस्तो हुनसक्छ होला होइन?
हजुर।